सम्पूर्ण दर्शकहरूलाई स्वागत छ आज यस भिडियोमा एसएमसी एप, जुन चाहिँ एसएमसी एप एउटा राम्रो प्लेटफर्म छ जसबाट तपाईले धेरै पैसा कमाउन सक्नुहुन्छ। मैले कति पैसा कमाएँ र तपाईले कसरी पैसा कमाउनुहुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नुहोला है। अब एउटा एसएमसी एप भन्ने एउटा प्लेटफर्म आएको छ। अहिले भनेको लगभग 3-4 महिनादेखि मैले चलाइराखेको छु। अझै पनि तपाईँलाई 3 वर्षको लागि आएको हो नेपालमा। यदि तपाईलाई पैसा कमाउन मन छ, यदि रिस्क लगेर पैसा कमाउन मन छ भनेर तपाईले चाहिँ यही एसएमसी एपमा लगानी लगाएर पैसा कमाउन सक्नुहुन्छ। मलाई यो एसएमसी एपमा कसरी एसएमसी एकाउन्ट खोल्ने भनेर सिकाउँछु, अनि जसमा यो एसएमसी एपबाट कसरी पैसा कमाउने र यो एसएमसी एपबाट कसरी पैसा निकासी गर्ने र यो एसएमसी एपले कति दिनभित्र हजुरको खातामा पैसा हालिदिन्छ भनेर देखाउन गइरहेको छु। मैले यो एसएमसी एप चलाएको लगभग समथिङ भयो 3 महिना एबभ भयो, 3 महिनाभन्दा माथि भयो। जो जसलाई नेपालमा तपाईले अब केही पैसा कमाएर घरको भाडा तिर्ने रोजगार गर्न चाहनुहुन्छ, घरमै बसी बसी केही पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ एसएमसी एप प्लेटफर्म चाहिँ तपाईलाई राम्रो छ। तर एकदम तपाईले रिस्क हुन्छ यसमा। यदि तपाईको एसएमसी एप बन तपाई यदि गए पनि गयो भनेर लगाउँदा चाहिँ तपाईलाई फरक नपर्ला। अब मेरो आइडी भनेको एउटा यो हो एसएमसी एप मेरो आइडी। मैले चाहिँ जुन डिपोजिट हेर्नुहोस्, मेरो आइडी डिपोजिट भनेर तपाईले कति 9,900 डिपोजिट गरेको छु, जसमा चाहिँ मेरो कमिसन वालेटमा कति छ अहिले चाहिँ मेरो कमिसन वालेटमा 26,007 रुपियाँ छ, जसमा यस्टरडे इन्कम चाहिँ 2,834 छ, टुडे इन्कम 4,087 छ, टोटल इन्कम 1,17,000 रुपियाँ कमाएको छु मैले। कति जम्मा 10,000 इन्भेस्ट गरिकन है। जसमा चाहिँ अब कसरी कमाउने, अब तपाईँ रिचार्ज गर्नुभन्दा पहिला तपाईँले यो भएन अब विथड्र हेर्नु। विथड्र भनेको तपाईँले मैले ग्लोबल ब्याङ्कमा गरेको छु, यो हेर्नु मैले 6,000 विथड्र आज गरेको, 1,000, 25,000, 6,000 यसरी कति गरेको छु, मैले 1,17,000सम्म मैले विथड्र गरिसकेको छु, मेरो खातामा आइसकेको छ है। अब तपाईँको चाहिँ यसमा चाहिँ तपाईँले यदि 9,000 लगाएर लगाइसक्यो भने एकदम राम्रो हुन्छ, किनकि 9,000 लगायो भने तपाईँलाई एक दिन कति 6,000 र 25,000को अप्सन हुन्छ। तपाईँले यो निकाल्ने 6,000, 25,000 र 50,000भन्दा माथि। यदि तपाईँले 3,000 लगानी लगायो भने तपाईँको कति 1,000को अप्सन हुन्छ। तपाईँको यो भनेको 6,000 कहिले आउँछ, 1 देखि 7 दिनभित्र आउँछ है। तपाईँको अनि अरू शनिबार शनिबार बिदा हुन्छ। यो होममा गएर टास्क हलमा गएर तपाईँले भिडियो हेर्ने हो, भिडियो हेरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले शनिबार बिदा हुन्छ, सार्वजनिक दिनको दिन बिदा हुन्छ, अघि पछि तपाईँले कमाउन सक्नुहुन्छ है। अब लेभल हेर्नुहोस्, लेभल यता तपाईँले मैले K2 लगानी लगाएको छु, 9,900 रुपियाँ लगानी लगाएको छु, जसमा दैनिक टास्क 10वटा गर्नु पर्यो, एक टास्कको 33 रुपियाँ दिनु पर्यो। त्यसपछि K1 लगानी लगायो भने 3,000 रुपियाँ हुन्छ, जसमा चाहिँ 5 टास्क हुन्छ, जसमा चाहिँ कति एक टास्क बराबर 20 रुपियाँ दिन्छ। त्यसपछि K3सम्म लगायो भने 15वटा टास्क हुन्छ, एक टास्कको 76 रुपियाँ दिन्छ। तपाईँले त्यो अब इन्कम भनेको यहाँ हुन्छ। K1 लगानी लगायो भने तपाईँले दैनिक 100 रुपियाँ कमाउन सक्नुहुन्छ। अब नम्बर अफ टास्क भनेको 5 भयो, कमिसन पर टास्क भनेको यो कमिसन 20 रुपियाँ भयो। मन्थली कति मन्थली 3,000 कमाउनुहुन्छ, वर्षमा 36,000 कमाउनुहुन्छ। K2 लगानी लगायो भने 330 रुपियाँ हुन्छ डेली इन्कम, 10वटा टास्क हुन्छ, एउटा टास्क पर 33 रुपियाँ हुन्छ। मन्थली इन्कम भने 9,900 हुन्छ, एक वर्षमा 1,20,450 हुन्छ। K3 लगानी लगायो भने 33,800 हुन्छ, जसमा चाहिँ दैनिक 1,140 हुन्छ। नम्बर अफ टास्क भनेको 15 हुन्छ, एक टास्कको 76 रुपियाँ हुन्छ, जसमा 34,200 महिना कमाउनुहुन्छ भने वर्षभरि 4,16,000 कमाउनुहुन्छ है। अब यो भयो। अब यो गर्नुभन्दा पहिला तपाईँलाई यो भयो, तपाईँको अब यो एपमा गइसकेपछि तपाईँले यो एपमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ कस्टमर सर्भिसमा जाने, कस्टमर गो नाउमा गएर तपाईँले यसको म्यानेजरसँग कुरा गर्न सक्नुहुन्छ। होइन, मैले म्यानेजरसँग कुरा गरेको छु, यो म्यानेजरसँग कुरा गर्न सक्नुहुन्छ। तपाईँले म्यानेजरसँग कुरा गरेर पैसा हाल्न पनि सक्नुहुन्छ है। अब त्यसपछि म्यानेजरसँग त्यसरी कुरा गर्ने हो। अनि तपाईँको अब टिम एक्सपेसन, यसमा तपाईँ लिङ्क, यो लिङ्क रिफर गर्ने हो। यो लिङ्क भनेको तपाईँ यो लिङ्कबाट रिफर गर्ने, तपाईँले नियन्त्रण कोड भनेर यो कोड हान्न सक्नुहुन्छ है, BUVP64BXE। यो कोड हान्यो भने तपाईँको साथीले रिफर गर्यो भने तपाईँको साथीले, यदि तपाईँको साथीले 3,000 लगानी गर्यो भने हजुरलाई समथिङ कति कमाइ हुन्छ, 800 हुन्छ एकजना बापत है। यदि तपाईँको साथीले 9,900 लगानी लगायो भने तपाईँलाई लगभग 2,200 रुपियाँ कमाइ हुन्छ है। यदि तपाईँको साथीले 33,000 लगानी लगायो भने तपाईँलाई सिधै 10,000 लगाएको कमिसन पाउनुहुन्छ है। अब तपाईँको रिचार्ज कसरी गर्ने त्यो सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नु होला रिचार्ज कसरी गर्ने। तपाईँको अब यो भिडियोको डिस्क्रिप्सनमा जाने, जसमा हामीले लिङ्क दिएको छौँ, त्यसमा लिङ्क एसएमसी भनेर एसएमसी को लिङ्कमा चेप्यो भने त्यसमा तपाईँले साइन कसरी खाता खोल्ने भनेर हुन्छ। खाता कसरी खोल्ने म देखाउन गइरहेको छु, तपाईँले ध्यान दिएर हेर्नु होला। अब जस्तै अब रजिस्टर, अब तपाईँ हामीले लिङ्क हाल्छौँ, लिङ्क हाल्ने त यस्तो इन्टरफेस आउँछ। तपाईँले रजिस्टर गर्ने खाता एकाउन्ट गर्नाले पहिले इन्टर लिङ्क दिन्छ, यो लिङ्कमा गएर यसरी हाल्यो भने यस्तो लिङ्क आउँछ न। यो लिङ्कमा आइसक्यो तपाईँको please enter your mobile number भनेर इन्टर your mobile number हान्ने, जसमा तपाईँले पासवर्ड हान्ने, त्यही पासवर्ड सेम कन्फर्म पासवर्ड हानेर तपाईँले यो कोड अलरेडी हान्ने, अनि त्यसमा रजिस्टरमा गरेर तपाईँले लगइनमा चेप्न सक्नुहुन्छ। अब मैले अलरेडी लगइन गरेको छु, आइडी लगइन गरेर अब खाता कसरी रिचार्ज गर्ने सिकाउनु गइरहेको छु है। हामीले रिचार्ज कसरी गर्ने भनेर हेर्नु है, रिचार्ज कसरी गर्ने त्यो सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नु होला रिचार्ज कसरी गर्ने।
कुन कुन लेभलमा रिचार्ज गर्न चाहनुहुन्छ?
अब तपाईँको 06मा जाने, 06मा गएर 3000 चेप्ने, 3000 चेपेर रिचार्ज नाउमा चेप्ने, रिचार्ज नाउमा चेपेर तपाईँको ब्याङ्कको नेम छ एभरेस्ट ब्याङ्क छ न। अब तपाईँले अब एकाउन्ट नम्बर हामी कपी गरेर यसमा फोटो अपलोड गर्नुपर्छ है, एकाउन्ट नम्बर कपी चेप्नु पर्यो।
एकाउन्ट नम्बर फोटो यता साफ गर्नु।
हामीले रिचार्ज गरेर तपाईँको
अब मेरो पैसा सुलुक
रिचार्ज गर्न गइरहेको छ। रिचार्ज कसरी गर्ने, फोन पे गर्ने, फोन पे गएर तपाईँको अब हामीले एकाउन्ट नम्बर हान्ने, एभरेस्ट ब्याङ्क एकाउन्ट नम्बर हामीले कपी गरेको थियौँ, एकाउन्ट नेम, अब एकाउन्ट नम्बर कपी भएन, अब एकाउन्ट नेम कपी गर्ने, एकाउन्ट नेम कपी गरौँ, एकाउन्ट नेम कपी भयो, जसमा नेम पनि हाल्यो। अब एमाउन्ट हामीले 3000 हान्ने भयो, 3000 हान्यो, एसएमसी हान्नु पऱ्यो रिमार्कमा, अदरमा आयो, अदरमा आएर एसएमसी हान्नु पऱ्यो, सी एसएमसी हानेर हामी डन गर्नु पऱ्यो रिचार्ज।
रिचार्ज
ल एसएमसी अब सब्मिटमा गर्ने हो, सब्मिट गरेर हाम्रो रिचार्ज गइसक्यो। अब रिचार्ज गयो, रिचार्ज हामीले स्क्रिनसट लग्यौँ, के होइन यार उसमा स्क्रिनसट लग्यौँ, स्क्रिनसट लगेर हामीले अपलोड गऱ्यौँ है। अब अपलोड गर्छौँ, त्यसमा गएर पेमेन्ट भाउचरमा गएर अपलोड गर्नु पऱ्यो होइन, पेमेन्ट भाउचर। अब त्यो सब्मिट गर्ने, सब्मिट गरेर अब तपाईँको 15 बढीमा तपाईँको 10-15 मिनटमा रिचार्ज दिन्छ है। अब तपाईँको 10-15 मिनटमा रिचार्ज दिन्छ, ध्यान दिएर हेर्नु होला है।
त्यसै गएको त्यो।
यिनीहरू अब हाम्रो चाहिँ हामीले धेरै पछि वेट गरेर 10 मिनटमा है, 10 मिनटमा रिचार्ज दिइसकेको छ। अब हेर्नुहोस् अघिको एकाउन्ट हाम्रो चाहिँ 3000 रुपियाँ रिचार्ज दिइसक्यो। अब यो 3000 हामीले कसरी लगानी गर्ने ध्यान दिएर हेर्नु। अब लेभलमा जाने, एलइबिए लेभलमा गएर तपाईँले K1 join नाउमा गरेर तपाईँले कन्फर्म गर्ने, कन्फर्म गर्नेलाई हाम्रो सक्सेसफुल भइसक्यो, हामीले लगानी गरिसक्यौँ। लगानी टुडे इन्कम 300 भनेछ। अब तपाईँले हामीले लगानी गरिसक्यौँ, अब लगानी गऱ्यौँ। तपाईँले अब भाषा चेन्ज गर्न चाहनुहुन्छ भने यता टर्ममा गएर नेपाली इङ्ग्लिस जुन भाषा पनि चेन्ज गर्न सक्नुहुन्छ है। तपाईँले यसमा गएर भाषा चेन्ज गर्न पनि पाउनुभयो, चेन्ज गर्नु मजाले पैसा लगाउनुहोस्, फाइदा छ तपाईँलाई, एकदम तपाईँको फाइदा छ। रिचार्ज प्राप्त भयो भनेर म्यासेज आयो। ल अब हामीले चाहिँ 3000 इन्भेस्ट गरेर हो कि न, एकाउन्टमा 3000 इन्भेस्ट गरेर हामी 300 बोनस पायौँ। अब जसमा विथड्र गर्नलाई तपाईँले यसमा चेप्ने, जसमा रियल नाम हाल्नुपर्छ तपाईँले, यहाँ म सब सिकाउँछु है। तपाईँले फोन नम्बर भएको रियल नाम हाल्नु पऱ्यो, रियल नाम तपाईँको जे हो, जे खातामा छ त्यही हाल्नु होला। इसिया नजोड्नु होला, इसियामा टाइम लाउँछ पैसा आउन, पैसा निकाल्नु धेरै निकाल्नुपर्छ। ब्याङ्क जोड्नु, ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्कभन्दा अरू ब्याङ्क जोड्यो भने एकदम छिटो दिन्छ है। अब तपाईँ ब्याङ्क हाल्नु, रियल नेम हाल्नु। फाउन्ड पासवर्ड भनेको तपाईँ के हो भने चाहिँ 2 2 2 3वटा 2 3 3 3वटा 3 हुन् है। त्यही फाउन्ड पासवर्ड भनेको त्यही हुन्छ तपाईँको, त्यही हो। अब हामीले बोनस पनि पाइसकेका छौँ, तपाईँहरूले छिटो लगानी गर्नु होला, लगानी गर्नु होला। तपाईँको त्यही अब लगानी 3000 गर्ने बित्तिकै तपाईँले 300 बोनस पाउनुहुन्छ। हरेक दिन भिडियो हेरेर शनिबार बाहेक अरू सबै दिन भिडियो हेर्न सक्नुहुन्छ है।